अन्तिम शिवलिङ्ग, अन्तिम शिवलिङ्ग ज्योतिर्लिङ्गमध्ये अन्तिम शिवलिङ्ग भनेको घुस्मेश्वर नाम रहेको शिवलिङ्ग हो। र घुस्मेश्वर शिवलिङ्गको नाम चाहिँ कस्ता प्रकारले रहेको छ भन्ने प्रसङ्गमा हजुरहरूलाई म एउटा कथा सुनाउँछु। यहाँ चाहिँ के लेखेको छ भने, अघि दक्षिण नामरेको दिशामा देवगिरी नामरेको अत्यन्त राम्रो पर्वत थियो। त्यही पर्वतका बिचमा भरद्वाज कुलमा उत्पन्न भएका वेदवेत्ता वेदहरू जान्नेवाला सुधर्मा नामरेका ब्राह्मण बस्नुहुन्थ्यो। तिनी ब्राह्मणकी सुधिया नामरेकी पत्नी थिइन्। सारा आएका अतिथि पाहुनाहरू इष्टमित्रको सेवा गर्थिन्, सेवा सुविधा गर्थिन्, सधैँभरि हवन गर्नको लागि समिधा तयार गर्थिन्, सन्ध्यामा उपासना गर्दथिन्। भगवान सूर्यको जस्तो तेजस्वी भएका थिए। सारा विद्यार्थीहरू चेलाहरू पनि पढाउने गर्दथे। समय बित्दै बित्दै गयो। त्यही बेलामा उहाँ धनवान पनि हुनुहुन्थ्यो, श्रेष्ठ पनि हुनुहुन्थ्यो, सम्पूर्ण गुणयुक्त हुनुहुन्थ्यो। शिवजीको भक्ति गर्नेवाला ब्राह्मण हुनुभयो। तर सबै कुरो राम्रो राम्रो हुँदै गयो। तर उहाँका सन्तान भएनन्। सन्तान नभएको कारणले गर्दा साह्रै चिन्तित हुनुहुन्थ्यो। त्यतिखेर ब्राह्मणी ब्राह्मणलाई त चिन्ता थिएन। केही दिनको कुरा हो, आफ्ना सबैसँग जहिले पनि जित्नेवाली ब्राह्मणी आज एक दिन साह्रै नराम्रो अनुहार लगाएर आइन्। रुन लागेपछि के भयो कल्याणी तिमीलाई भनेर सोद्धा सबैले तँ छोरा नहुती होस्, तेरा सन्तान छैनस्, तँ पुत्री होस्, तेरो हेर जतिसुकै धन कमाए पनि खानी सके हाम्रै सन्तानले होला, फुर्ती नगर भनेर यस्तै यस्तै प्रकारका कुरा त्यसले गरेका कारणले गर्दा साह्रै मनमा चित्त पनि दुखो। चित्त दुखेका सकिसकेपछि घर आफ्ना पतिलाई सम्झाउँदै उनी भन्छन्, प्रभु तपाईँले अर्को बिहे गर्नुपर्छ भनेर सम्झाउँछिन् उनी। मान्छे हेर्दा बुढा बुढा, बानी सबको घुरा, पुराण सुन्न बसन हेर झिक्छन् नि कुरा। मान्छे हेर्दा बुढा बुढा, बानी हेर्दा घुरा, पुराण सुन्न बसेपछि टालिहाल्ने कुरा। पुराण सुन्न बसेपछि टालिहाल्ने कुरा।
भएको पनि छ, एकैताल गरौँ भनेर पछाडि।
सिपाघाटको बजारमा हाम्रो बस्ती छ, भन भन माइली बहिनी बुहारी कस्ती छ। सिपाघाटको बजारमा हाम्रो बस्ती छ, भन भन माइली बहिनी बुहारी कस्ती छ। हरि हरि भन भन माइली बहिनी बुहारी कस्ती छ। सिपाघाटको सप्ताह सकिन्छ भोलि, बाँड्न दिन्छे दिँदिन माइतको कोसेली। सिपाघाटको सप्ताह सकिन्छ भोलि, दिन्छे दिँदिन माइती कोसेली। हरि हरि बाँड्न दिन्छे दिँदिन माइती कोसेली। हरि भक्तवत्सल भगवान की। यहाँको शब्द भोलि सिद्धिन्छ। अनि त्यसपछि माइतबाट ल्याएको कोसेली बाँड्न दिन्छ कि आफै बाँड्थे, बुहारी कति छ, छोरो कहाँ छ, यहाँ त किन भन्नु पर्यो त, घरमा गएर भनेरै हुन्थ्यो हो त। ल झोक पनि चल्छ नि त कहिले काहीँ त, होइन त? एकचोटि पो न साह्रै राम्रा कुरा होला भनेर सुन्नु, त्योभन्दा बढीको कुरा केही सुन्ने ल यो त एकछिन पछि है, यहाँ अलिकति यो कथा सिधै म वाच्छु है त। अब त्यसभन्दा पछाडि अब छोरो जन्मिन प्रभु मलाई त साह्रै अप्ठ्यारो भएको छ भन्दै उनी के भन्छन् भने, उनले यो चाहिँ सुधियाले भने,
रुद्राक्ष अब दुईटा दिनुहोस् न।
प्रभु
यो लाँदा हुन्छ?
मेरो स्वामी मेरो राजा मैले भन्या मान्नुहोस्, कर्म भए लडी खान्छु अर्को बिहे गर्नुहोस्। मेरो स्वामी मेरो राजा मैले भन्या मान्नुहोस्, कर्म भए लडी खान्छु अर्को बिहे गर्नुहोस्। मेरो स्वामी मेरो राजा मैले भन्या मान्नुहोस्, कर्म भए लडी खान्छु अर्को बिहे गर्नु। अरे कर्म भए लडी खान्छु अर्को बिहे गर्नु। दुई चारजना जम्मा भएपछि भन्छन् के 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 के, हाम्रो सन्तान नहुँदा गाउँलेहरूले हेपे। दुई चारजना जम्मा भएपछि भन्छन् के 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 के, हाम्रो सन्तान नहुँदा गाउँलेहरूले हेपे। हाम्रो सन्तान नहुँदा गाउँलेहरूले हेपे, हामीलाई हाम्रो सन्तान नहुँदा गाउँलेहरूले हेपे। केटी माग्न मै जान्छु आज कि भोलिमा, यसै वर्ष अन्माउँछु हजुरलाई डोलीमा। केटी माग्न मै जान्छु आज कि भोलिमा, हजुरलाई अन्माइदिन्छु डोलीमा। हरि हरि हजुरलाई अन्माइदिन्छु पक्कै डोलीमा। हरि हजुरलाई अन्माइदिन्छु पक्कै डोलीमा। भक्तवत्सल भगवान के। सारा गाउँलेहरूले हेपेका छन् हामीलाई, हाम्रा गाउँलेहरूले हेपेका कारणले गर्दा तिनका मुखले म आज र भोलिमा केटी खोजेर तपाईँलाई यसै वर्ष डोली चढाएर अन्माइदिन्छु भन्ने जेठी श्रीमतीले भनौँ बिहे गर्ने त्यो श्रीमतीले त्यसो भन्यो। ए नानी सबै कुरा गर, यो तर सौदा ल्याउने कुरा चाहिँ नगर। महिला मान्छेलाई त नलाउँदाखेरि मात्र हो, ल्याएर अगाडि देखाइदियो भने काली माटीको त्यो तोर्मालाई पनि यो तिम्रो सौदा भनेपछि मरियो त मात्रै भन्नु त्यस्तो। अब त्यो नल्याउँदा ल्याउँदा यस्तो भएको देवी, ल्याएपछि त कस्तो हुन्छ भन्ने कुरो तिमीलाई के थाहा? म यो एउटा थाप्लामा दुईवटा नाम्रो लाउने पक्षमा छैन, तिमीले जतिसुकै करकर गर, म बिहे गर्ने पक्षमा छैन भन्ने दिए ब्राह्मणले। अनि उनले के भन्यो भने अरू भएदेखि त के हुन्छ थाहा छैन, म मेरै बहिनी मागेर बिहे गरिदिन्छु नि, आफ्नै बहिनी मागेर बिहे गर्छु, चिन्ता गर्नु पर्दैन भनिसकेपछि गएर माइती घरमा गएर भन्छन्। माइती घरमा गएर के भन्न थाल्ने भनेदेखि मलाई यो अब बहिनी नदिई भएन, मलाई ज्वाइँलाई दिनुभयो, त्यो बहिनी चाहिँ तपाईँले मलाई दिने भयो, ज्वाइँलाई दिनु भन्न ठान्नुहोस् रे। बिहे गरेर मलाई दिनुपर्छ, मलाई त्यो गाउँलेहरूको जस्तो टाउकोमा शिरमा मैले टेक्न पाउनुपर्छ भनेर माइत गएर बिचरा धरै धर रोइसकिसकेपछि अब माइतीहरूले पनि लौ तिमीलाई त्यस्तै लाग्छ भने लौ नि भन्ने कुरा भयो। कान्छी छोरीलाई सम्झाइ बुझाइ गरेर तिनी ज्वाइँलाई दिने कुराकानी गरेछन्। विवाह गरेका कामहरू सुसम्पन्न भयो। घरमा लिएर आइसकेपछि चाहिँ हेर्नुहोस्, सधैँभरि त्यो स्याहार हेरचाह गर्ने भई अब त कान्छी लिएर आइयो, मैले सौता लिएर आएँ भनेर सबैजनासँग बहिनीले बिहे गरिदियो भनेर खुसी भएको थिएँ। अब कुरा काट्नेले कुरा काट्न खाँचो गर्दो रहेछ। फलानी हेर न, आफ्नै मुटुमा किलो ठोकेर हाँदै हाँदै हिँडेकी छे। सौदा ल्याइदिएको उसले घरमा सौदा ल्याएको छ, सौदा ल्याइदिएको हामीलाई ल्याइदिएको जस्तो गर्छ। मेघ उसको मरी छ, हामीलाई गाउँलेलाई मेघ मारी भन्दै हिँड्दै पो रहेछ त। ल होइन कतिसम्म के त्यस्तो बुझ्दा खुस्केछ क्यारे भनेर फेरि कुरो काट्न थाले अरूले गाउँले। नभन्दै यिनीहरूकै जसले जेसुकै कुरा गरे पनि अब भन्न थाले सबैजनाले, कल्याणी जे जे गर्नुपर्छ त्यही त्यही गर भन्न लाग्नुभयो। तुन्की बहिनी घुस्मा नामरेकी देवीले पनि दिदी म त भन्न अब हजुरको लागि चाहिने प्यारी भनेकी दिदी नै हुनुहुन्छ, म त अब पत्नी खाँचो भएर विवाह गरेकी होइन, मेरो कुनै काम पनि छैन भनेर बाहिर धन्दा बेर उनले गर्दै ऊ घरमा बस्दै हेर त्यो बहिनी काहीँ नभए सोझी लुखुर लुखुर बाहिरको काम गरेछ, त्यसलाई दलाउन कमारी ल्याएकी रहेछ, कमारी ल्याएकी रहेछ। बहिनीलाई दलाइछे, घरमा मोच काटेर बढी बसिछे। बुढो चाहिँ उसले जे भन्यो त्यही मान्ने। बहिनी चाहिँ काहीँ नभए कि गुवाङ्री रहेछ, उसले भनेको कुरा मान्ने। कुरो बिग्रियो, मान्छे त रहेछ खतरा कि देख्यौ भनेर उसको कुरो काट्नलाई गाउँले अझै पनि खाँचो गरेन। नभन्दै समय बित्दै बित्दै गयो। तिनी कान्छी घुस्माको अब गर्भवती भइन्। गर्भवती बहिनी हुँदा यति खुसी भइनन्, अवश्य मेरो बहिनीले छोरो पाउनेछिन्, यिनका अगाडि हाम्रो पनि सन्तान हुनेछ, हाम्रा साथमा पनि सबैजना परिवार एकै ठाउँमा बस्न पाउँछु भनेर दिदीलाई अपार हर्ष भयो। 10 महिना पूर्ण भयो, त्यो बहिनीले बच्चा पनि पाइन्, छोरी जन्मियो। कति खुसी भइन्। अब त त्यो बहिनीले छोराछोरी समात्दाखेरि पनि तेरो ढङ्ग पुग्दैन खोइ यताले भनेर बिचरा राति सुत्ने बेला पनि यो दुध बच्चालाई तैँले दुध खुवाएर मार्छेस् रे भनेर त्यो बहिनीका काख साथमा सुत्न दिँदैन थिइन्। बच्चा रुन्थ्यो, रोइसकेपछि ए नानी उठ, यसलाई दुध खुवाउनुपर्छ भनेर त्यतातिर खुवाउने गर्दथिन्। त्यो बच्चाको सबै थाङ्नाहरू पनि त्यही दिदीले धुने गर्दथिन् सबैका अगाडि। अब हुँदा हुँदा यति खुसी भइन् कि आज मेरो छोरो जन्मियो, हाम्रो घरमा आमा भन्ने कोही पनि थिएन भन्दाखेरि सबैजना खुसी भए। एक दिनको कुरा हो, घरमा त्यो सानो बच्चालाई जे हराएको त्यही थियो। अब बुवाका लागि बाबा भन्थ्यो, आफूले पाएकी आमालाई चाहिँ सबैजना घरकै कान्छी भएर पहिले कान्छी भन्थ्यो, सबैजनाले दुलै भने हुनाले दुलै भनिदिन्थ्यो। कान्छी कता गएछ भनेर भन्थ्यो आफ्नै आमाको लागि, जो ठुली आमा हुनुहुन्थ्यो उसका लागि चाहिँ आमा भन्थ्यो। आमा खोइ भनेर देखाउँदाखेरि उसलाई देखाउँथ्यो, कान्छी खोइ भनेर देखाउँदाखेरि उसलाई देखाउँथ्यो, उसलाई कान्छी बनाएको थियो। यस्तै यस्तै गरेर दिनचर्या बित्दै बित्दै गइरहेको थियो। एक दिनको कुरा हो, तिनजना तिनपट्टि बसेका थिए। सानो बाबु थियो, बाबु कता नानी कता जान्छ है त, ल कसको साथमा आउँदैछ भनेर तिनैजनाले हात गर्दाखेरि म त आमासम्म भनेर गएर तिनी ठुली आमाका साथमा अङ्कमार गर्दाखेरि भगवान् आज मेरो छोरो रहेछ, मैले गर्भवती बन्न नसकेका कारणले मेरो गर्भबाट जन्मेको, मेरो तपस्याले जन्मेको यो सन्तान हो भनेर बिचरा ती आमा रोइन्। बहिनीले पाएको छोरो भए पनि अरू कसैलाई वास्ता गर्दैन, म त आमासँग सुत्छु, म त आमाको प्यारो, मलाई आमाले पाएको भनेर 24 घन्टा आफ्नै साथमा रहने, सधैँभरि माया गर्ने तोते बोली बोल्दाखेरि त्यो आमालाई बडो अपार हर्ष भयो। छोरो बढ्दै बढ्दै गएपछि बिहे गर्नुपर्ने बेला व्रतबन्ध गरिदिनु भयो। व्रतबन्ध गर्दाखेरि पनि दिदी हजुरको ऊ भनेर ती कान्छी बाहिर पसिन्, जेठी दिदीले भिक्षादान गरिन्। समय बित्दै बित्दै गयो। अब छोराको बिहे गर्ने बेला भइसकेपछि बिहे गर्ने कुराकानी हुँदाखेरि फलानाले तग अब जोड्नुपर्छ, फलानाले चुल्ठो जोड्नुपर्छ भनेर त्यहाँ सिकाउनु र कराउन थाले। ए बाबा, त्यो जसले जोडे पनि के भयो त नि? त्यो चुल्ठो जोडेर के हुने होइन, माथितिर पुगिने होइन, त्यो किन भन्नु पर्यो? कतिपय त काहीँ भनेदेखि यसो केही कुराकानी गर भने उसको आमा के गरी छोराछोरी पति मरेको छोराछोरीको बिहे गर्नु पऱ्यो भने ए उसले त हुँदैन, अर्कैले जोड्नुपर्छ, अरू नै आमा चाहिन्छ भन्छ। उसको जति सुकै भए पनि उसकी आमा होइन त्यो, के होइन? त्यो छोराको कहिले कुबेलो आमाले चिताएकी हुन्छन् हो। अब यता ती सबैजना भन्न थाले जेठी आमाले गर्ने भनेपछि जेठी आमा खुसी भइन्। हुँदा हुँदै अब बाहिर फेरको काम अरू गर्न थालिन्, दुईजना सासु बुहारी मिलेर गर्न थाले। भित्रको काम सबै ती जेठीले गर्न थालिन्। जेठीलाई परम प्रसन्न भयो। तर गाउँले फेरि कुरा काट्न थाले, कस्ती रहेछ है तिमीहरू कान्छीलाई लाठी भन्छ, त्यो कान्छी त काहीँ हो कि बाठी रहेछ। किनभने छोरो सानो छन्जेल के गरी त्यही जेठीजनालाई जिम्मा लगाइदिए। गु अब मुत जे छन् दिसा पिसाब सबै त्यही जेठीले सोर्नु पर्यो, कान्छीले त्यही पाइदिएकी मात्रै हो। यता सोझी भएको जस्तो जान्दिनँ दिदी भने जस्तो गर खुरु खुरु काम लाग्ने, त्यो त बाटी हो नि, त्यो बस्से के कुरा गर्छ तिमीहरू? त्यो जेठी चाहिँ काहीँ नभए बुद्धि नभएकी रहेछ, सौदा छोरालाई हुर्काई मेरो छोरो बन्छे सबै त्यो गर्दै उसको त चामल फलिन्छ भाइ, अनि चुपो लगाइहाल्छ नि त्यो।
फरक्कन कुरा अर्काले अर्को कुरा काट्न थाल्यो। आज भयो बुहारी पनि त्यस्तै भेटाएको थिएँ, सौताका छोरा बुहारीलाई मैले पाएको भनेर के के नगर्दछ। अब अर्की चाहिँ बाटी रहेछ, लाठी जस्तो भनेर थाहा नपाएको जस्तो गर्दैछ, उसको आफ्नो चामल फलाउँछ, यो चाहिँ भुस कुटेर मरिछ यसले चाहिँ। सबैजनाले त्यही कुराकानी गरेपछि उसका मनमा पनि कता कता आज भोलि पर्सि हुँदा हुँदै मन भाँडियो। अब त कहिलेकाहीँ त्यो दिदी भनेर भनेर हाँस्दाखेरि पनि यसले खिसी गरेर हाँसे कि मेरै छोराछोरीलाई उ गरेर त हो नि, मेरै छोराबारे भने हो कि भन्ने जस्तो लाग्न थाल्यो उनका मनमा। अब त बुहारीले हाँस्दाखेरि पनि छोराले हाँस्दाखेरि पनि त्यस्तै लाग्यो। अब त श्रीमानले हाँसेको पनि नराम्रो लाग्न थाल्यो। अब नि पहिला पहिला त छोराको कुरा गर्दा साह्रै प्रसन्न हुने आमा, अब त छोराको कुराकानी गरेर कसैले गर्यो भने झोक पनि तर्न थाल्यो, रिस पनि उठ्न थाल्यो। यही दिनको कुरा हो, त्यो बहिनीले दिदी के छ नानी र बाबुको पारा कता छन् भनेर भनेको सुन्दाखेरि अत्यन्त रिस पनि उठ्यो। सधैँभरि त्यो बहिनी हाँसेको देख्दाखेरि मुटुमा किलो गाडेको हो रहेछ पो भन्न थाल्यो उसलाई। अब यो सधैँभरि हाँसिरहन्छ, कहिले पनि भएको न, यो किन हाँसी भने त मेरो चामल फली तँलाई भुस कुट्न लगाएँ भनेर पो हाँसेको रहेछ भन्ने यस्तै प्रकारका कुरालाई बुझेर अब यसलाई कसरी रुवाउने, यो सौदाको आँखामा कसरी आँसु पार्ने भन्ने यस्तो प्रकारको कुरा जाल रचना गर्दा अरूबाट यिनीहरू कसरी हुँदैनन्, जसरी हुन्छ यही केटालाई मार्नु पर्छ भन्ने यस्तो प्रकारको विचार पो गर्न थालिन्। राति सुतेका ठाउँमा गएर बडो खुकुरी झिकेर त्यही जेठी ठुली आमाले कान्छीको छोराका लागि च्वाट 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 भएर 3 टुक्रा पार्दैछन्। अब यो लास यहीँ देख्यो भनेदेखि भोलि के होला न थाहा पाउन भनेर सबै बोरामा हालेर लिएर गएर जहाँ एउटा शिवालय भन्ने ठाउँमा एउटा पोखरी थियो, त्यो पोखरीमा लिएर गएर फत्तर फालिदिन्छन्। कान्छी सधैँभरि शिवलिङ्ग खना पूजा गरेर लगेर त्यही पोखरीमा लगेर सेलाउने गर्दथिन्। त्यही ठाउँमा गएर पुर्याइदिनु भयो, लगेर फालिदिई। भोलि बिहान आउँदाखेरि यसले त्यो शिवलिङ्ग सेलाउँदाखेरि आफ्नै आँखाले छोरो मरेको देखेन भनिदिएको छ, यसले काटेर फालिदिन्छु भनेर ती लगेर फालिदिइराखेको थियो। समय बित्दै गयो। तर बिचरा राति बिहान उज्यालो हुँदा यसरी छामदिन यतापट्टि बुहारी यता यता रित्तो छ, उतापट्टि भित्तो छ। आफ्ना वरिपरि त रगतको धारा देख्ने बित्तिकै अब त बिचरा रुन कर्न लगे, आमा आज के भयो के भयो, हजुरका छोरा हुनुहुन्न, कहाँ जानुभयो? जता हेऱ्यो उतै रगत रगत लतपतेको देख्छु, बाबा बाबा भनेर बोलाएँ, बोल्नुहुन्न आमा, उठ्नुहोस् न, उठ्नु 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 भनेर त्यही जेठी आमा सासूका साथमा गएर नकराउँदा ऊ भित्रभित्र मुसु मुसु हानेर ठिक्क भन्छ तँलाई भन्छे, उसले नसुनेको जस्तो गरेर उसले उठोका गरेन। आफ्नै सासू कहाँ गएर आमा हजुर कहाँ हुनुहुन्छ, हजुरका छोरालाई मैले देख्न पाइनँ, कहाँ जानुभएको छ, सारा शरीर लतपतिएको छ, न कसैले कुटो कि मारो कि फालो कि, हजुर चाँडै आउनु भनिसकेपछि बिचरा सासूले आएर हेर्नु गभरी आँसु पारेर नरौ नानी भने जे गर्नुपर्छ त्यही भगवान्ले त्यही दैवले गर्छ भनेर पिर मान्दै मान्दै उनी त्यो शिवलिङ्ग सेलाउनको लागि हिँडिन्। बिचरा ती बाबा आइपुग्नुभयो। बाबा आइपुग्दाखेरि आफ्नो छोरालाई कसले काट्यो कसले मार्यो भनेर बिचरा होला बिलाप गरेर रुन्छ, हे पापिष्ट हे दैव तैँले कहाँ लगिदिस् भनेर। मेरा छोराले आजसम्म कसैको कुभलो चिताएको थिएन, मैले कसैको कुभलो चिताएको थिइनँ, मेरा घरमा आज यस्तो वज्रपात कसले गरिदियो, हे मेरो भगवान हे मेरो ईश्वर भनेर बिचरा छाती पिटी पिटी आफ्नो छोरो मऱ्यो भनेर ती ब्राह्मण रुन लाग्नुभयो। कान्छी अब पत्नी उतातिर गइन्, जेठी खुसी भएर घरमा बसिन्। समय बित्दै बित्दै गयो, अब के गरौँ कसो गरौँ। उहाँ पुगेर जब शिवलिङ्ग फाल्न लागेकी थिइन्, त्यही बेला भगवान परमात्मा प्रभु शिवजी प्रकट भएर त्यो काटिएको छोराको लागि टक्क जोडिदिनु भयो। ल बाबु उठ भनेर उठाइदिनु भयो। भन्नुभयो यतिखेर के भन्नुभयो भने, हे देवी तिम्रो यो छोराका लागि तिम्रै सौताले काटेर मारेको हो, यो त्रिशूलले गएर तिम्रो सौतालाई यसै गरी छिया छिया पारेर 3 टुक्रा होइन लाखौँ टुक्रा पारेर तेलको मासु गिटी थिलीबिली गर्ने हुने गरी म मारिदिन्छु भन्दाखेरि प्रभु यो आज्ञा नहोस्, मेरो दिदीलाई हजुरले केही पनि नगरिबक्सोस्। सानो छँदै श्रीमानलाई छोरो चाहिएको थिएन, गाउँलेका मुर्ज्याली मलाई छोरो चाहियो भनेर मागेर बिहे गर्ने पनि मेरै दिदी हो।
मेरो दिदीले बच्चा मार्ने भएदेखि उही बेला मार्नुहुन्थ्यो मेरो छोराको लागि। मैले मार्छु रे दुध खुवाउँदाखेरि थाहा पाउँदिनँ भनेर, थाहा पाउँदिनस् तैँले छोरो मार्न सक्छ भनेर लुकाई लुकाइकन लिएर गएर रातभरि नसुती नसुतिकन पनि त्यो छोरो हुर्काएको मेरो दिदीले हो। मलमूत्र पनि मेरै दिदीले खानुभयो, मेरो छोराको मैले पाइदिएको मात्रै हो। बुहारी बिहे गर्दाखेरि पनि सबभन्दा माया गर्ने बुहारीलाई केही नभन है नानी, बरु तैँले काम गर्न सकिनस् भने तेरो काम म सघाइदिन्छु, बुहारीलाई केही नभन है। अर्काकी छोरी छोरो अब छोरी बनाएर घरमा पाल्नुपर्छ, मन दुखाउनु हुँदैन, पाप लाग्छ भनेर बारम्बार बुहारीलाई रुवाउनु हुँदैन भनेर मेरो दिदीले काम पनि लाउनु भएन, आफै घोटिएर गर्नुभयो। हिजो त्यो दिदीको मन छोरै होस् भनेर किन भयो, आज यो छोरीको दिदीको मन किन परिवर्तन भयो? भगवान्, यदि हजुरले मेरो दिदीलाई मार्नुको सट्टा मेरो दिदीको त्यो पहिलो कुबुद्धिलाई चाहिँ मारिदिनुहोस् रे, मेरो दिदीको त्यो मन पहिलाको जस्तै बनाइदिनुहोस् भइगयो नि, उनलाई मारेर केही हुनेवाला छैन भनेर भगवान् शिवजीसँग हात जोड्दाखेरि तथास्तु भन्नुभयो भगवान् शिवजीले। अहिले मारेको छोरो, उनले मारेर फालिदिएको छोरो आफ्नो अगाडि लगाउँदै बहिनीले लिएर आएर घरमा ल्याइदिनु भयो। अब त उनलाई साह्रै आत्मग्लानि भयो, गएर आमाको चरणमा पर भनेर अब लाउने बित्तिकै बिचरा उनले पनि खप्न सकिन्छ। आज हे मेरो भगवान्, यो बालक बच्चा अबोधको के दोष थियो र मैले किन मारेँ, मलाई किन यस्तो कुबुद्धि लाग्यो भनेर छाती पिटी पिटी रुँदै मैले गल्ती गरेँ बाबा, मैले तिमीलाई मारेँ, मैले यो पापको प्रायश्चित कहाँ गएर बिसाउन सक्छु भनेर रुन करुण लागिन्। आमा, आज हजुरले केही गर्नु पर्दैन है, चिन्ता नगर्नुहोस् भनेर ती छोरा र ती बुहारीले उल्टो सम्मान गरेर राख्नुभयो। अब पो मनमा झन् लज्जित भए ती ब्राह्मणी। यसरी अर्काको मरेको बच्चा पनिलाई पनि बचाइदिइसकेपछि अनि फर्केर आएर, हे देवी तिमीलाई के इच्छा छ वरदान माग भन्दा, मेरो मरेको छोरो हजुरले बचाइदिएको हुनाले यही पोखरीको नजिकमा एउटा शिवालय मन्दिर बनाइदिन्छु, यहीँ हजुरको राज होस् भनेको कारणले गर्दा त्यही ठाउँलाई शिवालयका छेउमा घुस्मेश्वर नाम रहेको शिवालय उहाँले घुस्माले थापना गरे हुनाले घुस्मेश्वर भन्ने नाम रह्यो। घुस्मेश्वर भगवान की, भक्तवत्सल भगवान की हो। यस्ता प्रकारले भगवान सदाशिवका जम्मा 12वटा ज्योतिर्लिङ्गको यस्ता प्रकारले नाम रह्यो भनेर बुझाइदिनु भयो भन्दै अहिलेको लागि यो ज्योतिर्लिङ्गको कथाबाट यहीँ म विश्राम लिन चाहन्छु र यहाँ दान गर्ने दानवीर दाताहरूको नाम पढेर सुनाउँछु। त्यसभन्दा पछाडि सानो झाँकी पनि हेरेर अनि हजुरलाई तिलार्पण गर्न आउँछ है त। पुराण पुरुषोत्तम भगवान की।